फाइनल्ली हामी कहाँ आइपुग्यौँ? मुस्ताङ। ओएमजी, मम्मी चाहिँ इमोसनल हुनुभयो। अनि हामी चाहिँ फाइनल्ली घर आइसकेको छौँ।
ह्याप्पी दसैँ। ह्याप्पी दसैँ। गरेँ नि। ल भाउजू नि रुन्बा।
समाउँछ क्यामेरा समाउँछ। एकजना अब राख्नै पर्दो रहेछ मैले चाहिँ खासमा होइन। अब भन्नु न जहिला धेरै नखराउने। सो गाइस, अनि हामीले चाहिँ अब अहिले टिका लगाइरहेको छौँ। मैले चाहिँ खाना खान लागेको है, टक्क लगाएर दाल खाना अनि खायो भने म त फेरि दिन्न नि फेरि। हाँस खाएँ है भन त ल। मेरो त्यो कपाल फेरि हाम्रोतिर चाहिँ फेरि हिजो नि टिका लगाउँछ फेरि। हजुर, हाम्रोतिर
भाइलाई र अनि सालीलाई भेटेर चाहिँ यहाँ दसैँ यो गर्दा चाहिँ एकदम रमाइलो लागिरहेछ।
हाम्रो फर्स्ट दसैँ है, हाम्रो मम्मीको साइली दिदी तपाईँ है, साइली दिदी, साइली मम्मी हाम्रो चाहिँ यस रमाइलो पनि भइरहेको छ, किनकि पहिलो दसैँ ससुरालीमा लाउनु पाएको छु नि त मैले। हजुरबा यता आउनुहोस् ल।
म त उतै जाने सँगसँगै।
ए होइन, यहाँ भिडियोमा त आउनु न। Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel.
Hello everyone, namaste, Jojolappa, welcome back to our YouTube channel. Hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine छौँ।
हामी पनि एकदम fit and fine छौँ
आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुर थाहा पाइसक्नुभयो आजको भिडियो के स्पेसल छ भनेर।
छ भनेर।
अनि हामी हतार हतार गरेर इन्ट्रो गरेको छौँ किनभने हामी अब टिका लाउने बेला भइसक्यो अनि एकदम धेरै धेरै ठाउँमा जानु छ नि त, अनि त्यही भएर भर्खर नुहाएर आएर अलिअलि मेकअप गरेर अब टिका लाउनु लाग्यो। मामा नि आउनु भएको छ अनि मामा टिका लाउँदै हुनुहुन्छ अहिलेलाई चाहिँ, त्यसपछि हामीले लाउँछौँ। सुन्ता बहिनी बाहिर हुनुहुन्छ।
अनि त्यही हो, अनि हजुरहरूले थाहा पाइसक्नुभयो होला हामी अहिले कहाँ छौँ, हिजोको भ्लग हेरेर थाहा पाइसक्नुभयो होला।
हामी अहिले मामा घर छौँ म्याग्दी।
अनि अहिले चाहिँ हामी त म्याग्दी तातो पानी छौँ। अनि हामी चाहिँ हिजो बेलुका आइपुगेको। अनि मैले भ्लग चाहिँ अघि कुण्ड गएर आएको भ्लगहरू सबै चाहिँ हिजोको भ्लगमा आइसकेको छ। अनि यो चाहिँ हाम्रो नेक्स्ट भ्लग हो। अनि आजबाट चाहिँ हाम्रो टिका सुरु हुन्छ। हामीले आज अहिलेसम्म योपालिको टिका चाहिँ लगाएको थिएनौँ, किनकि घरमा टिका थिएन, त्यो भएर चाहिँ। अनि अहिले चाहिँ हामी सुरुमा चाहिँ हजुरबा हजुरआमाको हातबाट फर्स्ट टिका थाप्ने छौँ यसपालि चाहिँ। सो अनि अब चाहिँ हामी टिकाहरू पनि थाप्न पर्ने हुन्छ।
सुन्ता
अनि सुन्ता बहिनी चाहिँ बाहिर छ, अनि यता चाहिँ हामी बसेर यतापट्टि। हेलो हजुरआमा,
अब मैले लगाइदिन्छु र। ल
हजुरआमा, हजुरबा अनि मामा सबैजना यहीँ हुनुहुन्छ।
ल आइज आइज, तिमीहरू नानीहरू रोड्ने अहिले म हाल्दा नि अहिले लगाइदिन्छ।
अनि हामी चाहिँ अब हामी पनि टिकाहरू लाउन पर्ने हुन्छ है।
बस्नु म
सो हेर्दै गर्नु ल। अनि क्यामेरा पनि समाउनु पर्ने हुन्छ। क्यामेरा कहाँ राख्ने त नि बुढी? लाउँदैछ नानीले चाहिँ। ल समाउँछ,
दही र चिउरा
दही र चिउरा केरा र कुराउनी, मेरो आशीर्वाद त त्यही हो।
टिका लाउनु लागेको छ। खै कस्तो भएछ हेरौँ यसरी, यसरी हेर्नु पऱ्यो है।
लाई छैन।
ओ एमजी, मेरो त खास छ त धेरै छ, तर मेरो चाहिँ देखिएन, मेरो
कपालले गर्दा नदेखेको।
कपालले गर्दा देखेन। मेरो पनि छन त ओभरै छ कि। खै नानी आउँछ तिम्रो खिचिरहेको छु।
सुन्दा खिच्दिनु न।
अनि नानीको नि ओभरै छ छन चाहिँ। ल ल है ल, सुनिता बहिनीको नि
मैले त घरिघरि के भन्छु भनेपछि नानीलाई त यतै ल्याउनु पर्ला जस्तो
दाइको होइन उता उता।
त्यसो हुन्थ्यो र यतै ल्याउनु परेन।
एउटा क्लिप हालिदिन्छु मैले यहाँ टिका लाउने बेला।
जाने भने होइन,
जाने हो मामा। अब तपाईँ
भुइँ जाने र खाना यहाँ नखाने।
मेरो चाहिँ खास निधारभरि छ त मेरो टिका समात क्यामेरा समात त छ त मेरो टिका निधारभरि छ त मेरो टिका निधारभरि छ कि, तर ढाकियो मेरो टिका चाहिँ, त्यो फाइनली ढाकिएको छ टिका चाहिँ है। दाइको क्यामेरा राम्रो छ नि त। गाइस मेरो यो नयाँ फोन कभर अनि सुनिता बहिनीको निधारभरि टिका। अनि यता रहेको छौँ हामी। हेलो सुनिता बहिनी, के छ, कस्तो भइरहेछ दाइको ससुरालीमा दसैँ?
रमाइलो भइरहेको।
रमाइलो बल्ल गर्ने बेला हो नि, बल्ल त सुरु हो टिका। अनि आमामा, अनि यतातिर रहेको छ मेरी मायालु।
उता देखाइदिनु न। निधार ठुलो भएको भाग्यमानी हुन्छ है गाइस, यस्तो टिका लाउन पाइन्छ।
आमामा टिका हेर्न सक्छ, टिका हेर्न सक्छ गाइस। बल्ल हाम्रो चाहिँ ह्याप्पी दसैँ एभ्री वान, सबैजनालाई राम्रोसँग।
ह्याप्पी दसैँ।
कति राम्रो आएको मुर्दार लास्ट राम्रो कस्तो राम्रो हेर न।
ल खाम।
ल गाइज हामी खाजाहरू खान पर्ने हुन्छ गाइज है। फेरि यो खास क्यामेरा चाहिँ के छ भने इन्डोरमा चाहिँ अलिकति लो लाइटमा चाहिँ अलिकति गाह्रै पर्छ।
दसैँ यो भयो बल्ल अहिले।
अनि यहाँ हजुरआमा, छ्यामा, नानी, बहिनी, अनि
दसैँ त बल्ल हामीलाई आज आयो,
बडो दसैँ आयो।
दसैँ आज आयो, आज आयो हामीलाई दसैँ।
ल त
ह्याप्पी आउनु हजुरआमा, यहाँ आउनु न हजुरआमा।
ल यहाँ आउनु त हजुरआमा, ल आउनु छ्यामा आउनु त, ल
सामान एक ट्याप लाउनु नि के का
ल आउने आउनु।
यता यता। ह्याप्पी दसैँ, दसैँको शुभकामना, दसैँको शुभकामना भन्नु हजुरआमा।
ह्याप्पी दसैँ एभ्रिवान, सबैजनालाई शुभकामना।
त्यो शुभकामना।
मामा यहाँ आउनु न हाम्रो भ्लगमा। ल
ल सबैजनालाई 1 2 3 ह्याप्पी दसैँ।
ल हेलो भनिदिनु मामा। ह्याप्पी दसैँ। ल
ल सो गाइज अनि रमाइलो भइरहेछ जे होस् होइन। फर्स्ट टाइम ससुरालीमा टिका, टिका दाइको ससुरालीमा यता टिका
मेरो पनि फर्स्ट टाइम, तपाईँको पनि फर्स्ट टाइम होइन? कहाँ
चप्पल उल्टो भएछ। ल गाइज हेर्दै गर्नु है। अनि अब हामी खाजाहरू खान्छौँ। खाजाहरू खाएपछि हामी माथि साइली मम्मीको घरमा र अनि मामा घरमा टिका लाउँछौँ। त्यसपछि हामी सिधै दाना जान पर्ने हुन्छ।
टिका लाउने? गयो गयो छ्या।
नास्ता, मासु
बल्ल यति बेला 11 बज्न लाग्यो।
मासु अनि पुरी अनि ल गाइज खाना पर्ने हुन्छ। ल चियर्स। तिमी खान्न? यो के को मासु हो? यो खसीको हो? म त झन्डै राँगो भन्न लाग्यो फेरि। हजुर
आफ्नो घरमा के आएको होइन हजुरआमा?
राँगो कुरा गर्नुहुन्न हजुर? राँगोको मासु कुरा गर्नु त हुन्छ है। ए कुरा गर्न नि हुन्न? ल अनि अब चाहिँ खान्छौँ चाहिँ हामी निस्किन लागेको माथि साइली मम्मीको घरमा। अनि के गर्ने, पहिलो जैको पहिलो दसैँ गाह्रो छ, ससुरालीमा गाह्रो छ, गाह्रो छ, के गर्ने हजुर, हामी लाग्न परिहाल्यो। कस्तो क्यामेरा एङ्गल नमिल्ने आमा, पछाडि भ्यू हेर्न सक्नुहुन्छ। As you can see guys, हेर्नु भ्यू दामी आएको छ। अनि यता चाहिँ बहिनी र नानी चाहिँ अगाडि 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 हिँड्दैछ, अनि म चाहिँ यहाँ छु। अनि अब चाहिँ हामी जान पर्छ। मेरो त टिका त छैन त, मेरो टिका ओभरै छ कि, तर टिका धेरै भए पनि यहाँ नि को
मामा
हेलो मामा,
हामी त
टिका धेरै भए पनि तर हामीसँग चाहिँ रहेको छ मेरो कपाल। अनि कपालले गर्दा चाहिँ
सो गाइस अहिले चाहिँ हामी यिनीहरूको बुढाबुढीले मलाई यस्तो सतान कि लाउनु क्यामेरा समाउनु दाइ। चाहिँ हामी यहाँ साइली मम्मीको घरमा आइसकेको छौँ। अनि बाबु तलपट्टि अघि भिडियो बनाएको एडिट गर्दै मोबाइल हेर्दै आउनुभएको ढिला भएको थियो। हामी आइसक्यौँ। अनि फेरि मैले मेरो फोनबाट भिडियो बनाएको छु किनभने क्यामेरा सबै बाबुको हातमा छ। अनि अहिले चाहिँ हामी साइली मम्मीको घरमा आइसक्यौँ। ल अनि यहाँ यस्तो छ टट्ट पारामा। अब यो कसरी खोल्ने हो, कसरी हो र? साइली मम्मी ढोका खोल्नै जानिन त, ढोका खोल्नै जानिन है। ए आयो आयो भयो। को आउनु भयो? मामा घरमा हुनुहुन्छ। अनि हामी चाहिँ साइली मम्मी घरमा आइसक्यो। साइली मम्मी त्यहाँ हुनुहुन्छ। ल आउने बाहिर। नमस्ते आमा। ल साइली मम्मी नमस्ते, ह्याप्पी दसैँ।
हजुर नमस्ते, ह्याप्पी दसैँ छोरी।
ल ल मम्मीको साइली म दिदी हो। कोपी लगाएको छ। ज्वाइँ नि आउनु भयो, ज्वाइँ आउनु भयो। अनि त्यहाँ भिडियो बनाउँदै हुनुहुन्थ्यो नि, आयो होइन मेरो साथी। ल त्यही हो गाइज। अब
साइली मम्मीको घरमा आइसक्यौँ मैले। हामी चाहिँ नानीहरू चाहिँ अघि नै यहाँ आइसकेको छ। मैले चाहिँ टिकटक बनाउनु लागेको थिएँ, टिकटक एडिट गर्न लागेको थिएँ, त्यस भएर चाहिँ अलिकति यही त हो नि घर है, ए हो जस्तो लाग्छ के अरे। हेलो, ए हो जस्तो लाग्छ। ए यहाँ रहेछ नानीहरू चाहिँ, साइली मम्मीहरू सबैजना यहाँ हुनुहुन्छ। अनि यतातिर खै त
जानु
खै त हुनुहुन्छ, के छ
भ्लग गरिसक्यो हामीले।
गहान्छ खै हेरौँ।
गरिसक्यौँ। लेफ्ट
भन्नु नि ल, म सिकाइदिउँ
कपाल लेखेको कपाल बसाइदिनु के हुनु अब
एउटा उता गएर काँटा किनिदिउँ है।
भन्नु न, धेरै प्रगति गर्नु
मनमा भन्नुभयो होइन।
मनमा होइन, धेरै धेरै प्रगति गर्ने, भगवान्ले रक्षा गर्ने, देवपितृ कुल कुरान भूमि आँटेको ताकेको सबै पुग्नुपर्छ नि। जहीलाई कराउने नकराउने होइन, आफ्नो आफ्नो घर व्यवहारमा हुन्छ त्यस्तो होइन। नयाँ नानीलाई टिका लाउनु पाइयो हामीले, साथी सधैँभरि साथीको माया ममता बढोस्।
साइली मम्मीको घरमा। अनि अहिले हामी छौँ तातो पानी। अनि अब मामा घरमा बाँकी छ, त्यसपछि हामी दाना जानेछौँ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सुन्तलाको गाडी, सुन्तलाको गाडी। अन्त सुन्तला त आमामा सुन्तला लटरम्मै छ। ए के बगेर गयो त जमरा।
के होइन त्यो जमराको पानी।
अनि के छ बेब्स, कस्तो फिल भइरहेछ सुन्ता बहिनी?
ठिक छ, एकदम रमाइलो फिल भइरहेछ।
मलाई रमाइलो भइरहेको।
खै यहाँ त है, यहाँ दुईजना आउन। ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू निधार, तिनजना उनीहरूको निधार। अनि हामी चाहिँ अब यता छौँ है। मेरो चाहिँ खास कपालले गर्दा पनि छेकिएको छैन चाहिँ, देखाउँछु तपाईँहरूलाई। होइन मेरो पनि भरिपुरा छ। खास दसैँमा चाहिँ निधारभरि टिका लाउनु पर्छ अरे, अनि त्यही भएर हामीले टिका लगाएको। अनि हामीले टिकटक पनि हालिसकेका छौँ, टिकटक पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। जस बवाल मजा भइरहेछ, रमाइलो भइरहेछ, खुसी भइरहेछ। ससुरालीमा पहिलो दसैँ अनि टिका होइन। अनि फेरि भन्नु होला किन दाइ तपाईँले बिहे गरेको धेरै भइसक्यो किन टिका नलाउनु भएको भन्नु होला। हाम्रो टिका फुकाएको थिएन, अनि त्यो भएर हामी दसैँ पनि मनाउन आएको थिएन। मैले यसपालि चाहिँ टिका लाउन आएको। ल हेर्दै गर्नु एभ्रिवान है, के के बोलेको छु कुन्नी। यहाँ यतातिर मिसरको टिकटक पनि चलिरहेको छौँ। सुनिता बहिनी भेज भएर पनि गाह्रो पर्यो।
उतापट्टि उतापट्टि बस नि तिमी।
बस्दैछु रुखहरूको बस्छु म त बस्ने ल त ल। अनि अब चाहिँ हामी चाहिँ अब खाना पर्ने हुन्छ। Give me my phone please. खै मेरो फोन ल्याउनु पर्दैन नि। अनि अब चाहिँ हामी खान्छौँ ल, खाएँ ल, खान्छौँ।
ओ my God दाइ, ल ल ल ल ल ठिक छ ठिक छ, त्यस्तो भन्नुभयो होइन। ल ल ठिक छ, हामीलाई भन्नु खोज्नु भएको होला नि। ज्वाइँ त खाँदै हुनुहुन्छ यहाँ।
अनि अब चाहिँ हामी टिकाहरू फेरि लाउन पर्ने हुन्छ। म आउँछु ल। अनि यतापट्टि हुनुहुन्छ हेलो दाई। अनि पाहुने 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 ल।
हेलो नमस्ते, एकदम सबिना भ्लगलाई नमस्कार नमस्कार।
अनि यहाँ चाहिँ मेरो सार दाई हुनुहुन्छ है। अनि के छ दाई खबर, दसैँ कस्तो हुन्छ तपाईँको?
दसैँ एकदम रमाइलो भइरहेछ झन्।
अनि
अब यहाँ भाइलाई र अनि सालीलाई भेटेर चाहिँ यहाँ दसैँ यो गर्दा चाहिँ एकदम रमाइलो लागिरहेछ।
हाम्रो फर्स्ट दसैँ है। अनि के हो तिम्रो हाम्रो भ्लग हेर्छौ होइन होला?
H S H I E E Y S S
के हो तिम्रो नाम भनिदिउ नि त। ए अनि तिमीलाई भ्लगमा तिमीलाई म अङ्कल मनपर्छ कि ए होइन सानो बाबु मनपर्छ कि छ्यामा मनपर्छ?
अङ्कल किसान बुबा
म त दुईजनाकै फ्यान हो न।
आउनु रहेछ
ल अन्त यहाँ त अहिलेको भिडियो नभएर चाहिँ।
ल हेर
अनि सो अनि छोरीको पनि साइन्सी छोरीको पनि युट्युब च्यानल छ, नाम भन्दा तिम्रो के हो?
बिस्तारै कि छिटो।
बिस्तारै बिस्तारै
साइन्सी खच्ची भन न,
SHAY SHAYANSI Sayansi KHARTI Khatri.
यहाँ साइन्सी Khatri. So guys उसको पनि युट्युब च्यानल छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। अनि उसलाई उसको पनि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यतापट्टि हुनुहुन्छ दाई, दाईको सानो छोरी, अनि यतातिर ठुलो छोरी, अनि दिदी उता हुनुहुन्छ। हामी चाहिँ अब भित्र टिका लाउन जानुपर्ने हुन्छ। सो टिका लाउन बोलाइरहनु भएको छ। सब भिजे छ मेरो यार। अनि अघि बनाएको भिडियो त्यो डिलिट भएछ क्या, खै कसरी भयो कुन्नी।
टिकटकको
होइन यहीँको। अनि यहाँ हुनुहुन्छ दिदी, हेलो दिदी। अनि यता हुनुहुन्छ साइली मम्मी। खास मैले मम्मीसँग अघि भिडियो बनाउनु त बनाएको थिएँ, तर सबै डिलिट भएछ। हाम्रो मम्मीको साइली दिदी तपाईँ है, साइली दिदी, साइली मम्मी हाम्रो चाहिँ।
साइली दिदी
सो अनि हाम्रो चाहिँ यो चाहिँ फर्स्ट दसैँ हो बिहेपछि। साइली फर्स्ट टाइम दसैँ साइली मम्मीको हातबाट टिका बनाउनु लागि त्यही हो।
फर्स्ट टाइमको दसैँ हाम्रो फर्स्ट टाइम।
जस रमाइलो पनि भइरहेको छ, किनकि पहिलो दसैँ ससुरालीमा लाउनु पाएको छु नि त मैले, उता घरमा त लाउन पाइएन, यहाँ आएर लाउन पाएको छु नि त। अनि ल त्यही हो, हेर्दै गर्नु होला। अनि अब चाहिँ हामी टिकाहरू लाउँछौँ। अनि मलाई चाहिँ यहाँ उसले चाहिँ मलाई तपाईँको कपाल त कस्तो छप्री जस्तो भनेर भन्यो, म तिमीसँग बोल्दिनँ पुसाजु भन्यो सानो बुवालाई।
अनि पछि पुसाजु पुसाजु पुसाजु।
अनि ल साइली मम्मी हामी गयौँ ल, ल बाई बाई गरिदिनु ल दाइ, ल ल बाई बाई, ल bye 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 bye.
Bye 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 bye.
ल सो गाइज अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ। अनि हामी यहाँबाट मामा घरमा गएर चाहिँ हामी ल ल गयौँ है, बाई बाई।
गयौँ है।
पछि पछि आउँदै गरौँ ल अब। ल दिदी, ल एकदम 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 ल ल अब हामी फेरि अब कहिले भेट्ने?
ल बाई बाबु, राम्रोसँग जानु, शुभयात्रा, ह्याप्पी दसैँ।
अब तिहारमा त आइन्न नि अब।
अब तिहारमा
अनि ल ठिकै छ।
ए अगा हजुरको भेट हुन्न नि अब कहिले
होइन केही अब केही होइन अब
अर्को दसैँ, अर्को दसैँ होइन भयो भने हामी बागलुङ आउँछौँ कि
हल्का एक दिन कालिका मन्दिर बस्ने गरेर के अरे बस्ने गरेर आउनु।
होइन यस्तो के यहाँ नानी, अब के अरे अब के नयाँ काम हुँदैछ, नयाँ कामको लागि तपाईँहरूलाई हामीले इन्भाइट गर्छौँ नि, के भएर
ओके ओके ओके, ओपनिङमै परेको भए
ओपनिङमा आउनु होला।
ओपनिङमा। तर फेरि के को थाहा छैन, फेरि थाहा छैन फेरि यहाँ फ्यामिलीलाई सरप्राइज हो।
त्यो त सरप्राइज होला हो एकदम बेस्ट अफ लक, जे काम भयो नि नयाँ कामको लागि एकदम कङ्ग्रेचुलेसन अनि बेस्ट अफ लक।
हस्, thank you so much, धन्यवाद धन्यवाद दिदी। ल अनि अब चाहिँ हामी यहाँ निस्किन पर्ने हुन्छ। बाई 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 गयौँ ल। अनि ल बाई बाई छोरी, हस् हुन्छ दिदी। अनि अब चाहिँ हामी यहाँ निस्क्यौँ, बाई बाई छोरी। अनि अब चाहिँ हामी यहाँ निस्किन्छौँ।
उतापट्टि कोकहरू के मजा
तिमीहरू सिधै जाऊ, मैले त्यो दाइ घाँस खान जानुहुन्छ, फेरि घाँस काटेर बाख्रा लिएर जानुपर्छ कि उसलाई, फेरि घर माइजू छैनन्।
अब के अब कहिले भेट्ने हामी? अब
आउनु पर्छ
मेरो सासु मम्मीको कान्छी बहिनी, अघि यता साइली दिदी, यता कान्छी बहिनी, बाँकी उता उता हुनुहुन्छ।
कान्छी बहिनी
हाम्रो कोही बेला मम्मी के हो अरे, जेठी माइली साइली काइली काइली हुनुहुन्छ।
काइली काइली
अनि कान्छी। ल ल बाई गरिदिनु हाम्रो फ्यामिली।
कान्छी मम्मी बाई
ल बाई बाई, ह्याप्पी दसैँ श्यामा।
thank you. त्यसो गरौँ हस् बाई।
ल हामी गयौँ ल। ल गाइज अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ, किनकि हामी ए गाडी 12 बजे आउँछ। ल गाइज अनि अब चाहिँ हामी यहाँबाट मामा घर जानुपर्छ। मामा घर टिका लगाएर चाहिँ सिधै हामी कहाँ जानुपर्छ भने दाना गएर चाहिँ अङ्कल आन्टी हजुरबाको हातबाट टिकाहरू लाएर चाहिँ हामी जान पर्ने हुन्छ। सुन्दा बहिनी त्यहाँ एउटा पुलमा भिडियो बनाउनु क्या यार, राम्रो छ नि पुल यहाँ। ल ल ल ल ल गाइज अब हामी जान्छौँ यहाँबाट। एकदम ओभर रमाइलो भएर छ। तर बुढी म एकदम धेरै फ्रेङ्कली भयो क्या यार, हरिक पाराले बोलिरहेको छु। ल bye bye everyone, happy Dashain. आजबाट दसैँ सुरु भइसक्यो। उत्तम सबिना
गाइज अहिले चाहिँ हामी चाहिँ माथि साइली मम्मीकोमा टिकाहरू लाएर फेरि तल आइसकेको थियो मामाकोमा जाने भनेर। मामा फेरि घाँस काट्न गइसक्नु भएको रहेछ, त्यही भएर हामी यता फेरि कान्छा मामाकोमा आएर अनि अब सामानहरू चाहिँ लगेर जान लाग्यो। अब चाहिँ दाना जान्छौँ। अब हजुरबा यहाँ हुनुहुन्छ। हजुरबा यस्तो गर्नु, यस्तो भिडियो। हजुरबा अनि ल हजुरआमा गयौँ है, बाई बाई। अब फर्किने बेलामा भयो भने पस्छु के अरे, नत्र भने अब पछि है। भाइ परवीन हाई गर्थ्यौ। ल त्यही हो गाइज, अब तल मामा घर जान्छौँ। अनि त्यसपछि छामा चाहिँ घाँस काट्न गइसक्नु भएको छ। अनि अब चाहिँ अब हामी मामा घर गएर चाहिँ भेट्नु पर्ला। अब फेरि अब लौरे पल्टन आएको, अब झोला त्यत्रो त्यत्रो।
होइन अहिले जाने दानाबाट टिका सिका लगाएर अनि उता जाने
त्यो कपालले टिको लगाएको पनि
देखियो। अब
हो, त्यस्तो अहिले कति राम्रो
कपाल काट्नु भन्नु न।
काट्ने नि यस्तो यस्तो यसलाई यस्तो।
ल गाइज त्यही हो, अब दसैँ बल्ल आए जस्तो भयो। मलाई त दसैँ आज त अस्तिको दसैँ आयो जस्तै लागेको छ। राम्रो राम्रो देखेछ रातो टिकाले। ल हजुरआमा बाई बाई, अब एक भोलि भेटौँला है त। ल आएको अनि पछाडि ल
यस्तै हेर्नु त।
ल ल हजुरआमा ल पर्खिने, ल बाई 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 हजुरबा।
ल ल ल
ल ल अब चाहिँ हामी जान लागेको। कति माया गर्छन् बहिनी र बुढाले, भारी बोक्न दिन्न। ल हजुर म गएँ है, ल गएँ है भाइ, बाई बाई। ल अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। अब बिचरा अङ्कल उता मेरो मतलब यता मामा घर भयो, उता फेरि घरमा चाहिँ हजुरबा अङ्कल माइला अङ्कलहरू चाहिँ खाना नखाइकन बस्नुभयो अरे बिचरा फुपूहरू भाइ सबैजनाले अब खाना नखाइकन हामीलाई कुरेर बस्नुभयो। अब 12 बजिसक्यो, पुग्दा हामी 1 बज्छ होला। अनि हामी अब जान्छौँ। त्यही हो गाइज। अब आजको बात एकदम रमाइलो भएको छ। अब आजको बेलुका मुस्ताङ पुग्छौँ। अब यदि गाडीहरू पाएन भने दानै बस्छौँ, नत्र भने चाहिँ हामी चाहिँ मुस्ताङ सर र अहिलेलाई चाहिँ बाई बाई है त।
चाहिँ माइत आएपछि एकदम डन पल्टेर उत्तम दाइलाई मलाई हेप्ने क्रमले यसको पछाडि बसेर जानु पाएन नि त यार।
के अरे सुन्दा फेरि भन।
सबिना दिदी चाहिँ माइत आएपछि डन पल्टेर हामीलाई एकदम हेप्दो रहेछ है दाइ, होइन?
के थाहा हामी
तेरो बाजेको ट्याँ
पान।
म देखाउँछु है उत्तम दाइले कसरी बोक्दै हुन्छ यसरी। ल आफ्नै त्यसै विदेशमा पठाएको होइन कि म यो सुकेश बिचरालाई।
त्यसै विदेशी बुढा त होइन क्या।
ल सुन्ता चप्पल हेर त, चप्पल पर्खी भए पर्खी भए चप्पल।
मेरो हेर्नु न,
ल चप्पल सु
मैले चाहिँ कहाँको होटेलमा साटेर आएँ, कहाँको होटेलको छ।
देखेन के यार। ल भन त।
मैले चाहिँ अघि तातो पानीमा नुहाउन जाँदाखेरि साटेर आएछु कि चप्पल।
एउटा चप्पल लाएर गएको, सद्य चप्पल वा काटेको चप्पल होटेलको वाला। अब मामालाई कुरिन्छ कि गइन्छ भाइ थाहै भएन। गएर दाइलाई मामालाई फोन हान्न लाउँछौँ अनि के हुन्छ नि भन्छौँ है त।
उत्तम दाइलाई चाहिँ अहिले कुन चाहिँले झन्डै सेकाउँछ थाहा छैन, प्लस माइनस मुस्ताङ मुस्ताङ भन्यो भने हामीले मुस्ताङ आएर प्लस माइनस डिभाइड नाम प्लस, म चाहिँ प्लस, ऊ चाहिँ माइनस, ऊ डिभाइड डिभाइड।
माइनस तिमी डिभाइडेड।
अहिले हामी फर्काइदिन्छौँ क्या उत्तम दाइलाई।
हेलो दाई,
हेलो हेलो नमस्ते।
तर टल्कियो कि यहाँभित्र त लाइटले होला। निधार यति नै खाली नराखिदिनु है मामा। अब हाम्रो ठुलो मामाकोमा आएर टिका लगाइसक्यौँ। मामा हेलो भनिदिनु।
हेलो।
हाम्रो मम्मीको ठुलो दाइ यति गोरो हुन्छ मामा चाहिँ टुरिस्ट। मामा जाऊँ बाहिर गाडी कुराम टिका लगाइसक्यौँ। अनि माइजू चाहिँ अब सबैजना माइत जानुभयो, माइजू माइत जानुभयो, दाई हुनुहुन्छ। आमा मेरो निधार चाहिँ यत्रो रहेछ भाइ।
मेरो चाहिँ टिकाहरू सबै लगाइदिइसकेँ। मेरो जमरा हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदम धेरै छ जमरा। रातो टिका निधारमा टलक्क टल्कियो भने जस्तै टक्क टिका यहाँबाट यहाँसम्म टोटली टिका छ यहाँ चाहिँ। अनि यहाँ मामा घरबाट चाहिँ यता गएको छ भाइ बहिनीहरू के छ
औ बिना भन्न गाडी पाइयो।
गाडी चाहिँ जस्ट फाइनली गाडी चाहिँ पाउन चाहिँ पायौँ। अनि हामीले चाहिँ अब भनौँ न अब खास ट्याक्सी बुक गर्नु चाहिँ परेन।
बाटो खत्तम होला नि।
अनि हामी अब अङ्कलको घरतर्फ हामी जाँदैछौँ। यहाँ मेरो खास डिभाइड हो, तर मेरो माइनस मात्र भइरहेछ। यहाँ मेरो बुढी। हेलो सुन्ता बहिनी, कस्तो फिल भइरहेछ? रमाइलो भइरहेछ है? अनि ओभरै रमाइलो भइरहेछ जे होस् होइन। अब चाहिँ यहाँबाट हिँडेर जान पर्ने हुन्छ हामी। सरी मेरो बुढी चाहिँ यहाँ छ। यसरी के खान्छ आएर त टिमुर है, काँचो टिमुर मिठो हुन्छ, तर काँचो टिमुर खानु होइन। अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अनि मेरो बुढी यहाँ छ, माइनस प्लस चप्पल पनि छ सायद यस्तरी छैन। के छ बेब्स? बेब्स यता हेर न बेब्स।
कहाँ जाँदै हामी अहिले?
अनि गाइज, अनि हामीले चाहिँ हाम्रो सामान चाहिँ हामीले के गर्यौँ भन त?
पठाइदिउँ मेरो आइडी अहिले। मैले चाहिँ
यस यस, यो चाहिँ एग्री गर्छु यो कुरा चाहिँ। अनि हामीले सामान चाहिँ खास गाडीमा हालेर पठाइसकेका छौँ, किनकि बाटो पानीले गर्दा बाटो पहिरो सोह्रो गयो भने पनि हामी जान ढिलो भने हामी हिँड्दै पनि जान सकिन्छ नि यहाँबाट त नि।
हाम्रो दुईवटा झोला के
त्यो भएर चाहिँ सामान चाहिँ गाडीमै हालेर पठाएको छौँ। यति भएपछि हामीसँग चाहिने सामान चार्जर, क्यामेरा अनि फोनहरू सबै हामीसँग छ नि त। अनि त्यहाँ लुगा मात्र त्यही भएर दुइटा झोला, एउटा झोला र सुटकेस लुगा पठाइसक्यो हामीले। फाँडी हानिदिएको लुगा फाँडी। ल कस्तो लभली घर रहेछ हेर्न सक्नुहुन्छ तपाईँ। हेर्न कस्तो दामी डिजाइनको घर यार,
ठुलो झोला हो कि
दामी छ।
यहाँ भर्खरै घर
ल
यहाँ हजुरआमालाई भेटेर बात लाग्यो अहिले।
हामी जाँदैछौँ ल टिका लाउनलाई पहिलो ससुरालीमा पहिलो दामी छ भ्यू गाई हेर्न सक्नुहुन्छ हेर्नु त।
हजुर
आमा अब यता हेर्नु त कस्तो दामी देखेको, पछाडि हेर्नु ब्याकग्राउन्ड है। आमा पुरै खोला बगिरहेको छ, सबै डाँडा काँडा छ। आमा लभली देखाएको छ कसम यस्तो दामी। गाइज अनि हामी चाहिँ अब जाँदैछौँ यहाँ पुल चढेर।
अहिले चाहिँ हामी बसबाट झरेर पनि अहिले हामी अङ्कलको घरमा आइसकेको छ। आगमन यहाँ थियो, लुकिसक्यो कति छिटो। अनि धन्न पानी परेन र पानीले साथ दिइरहेको छ। अब ल ल यस्तो गरौँ है, पहिला गेट खोलौँ। हो ए कताबाट खोल्ने हो र? कस्तो हो र यो?
उता धकाल भित्र।
ढोका खोल्न पनि जान्दैन। ढोका खोल्न आएन अङ्कल। नमस्कार। यो कसरी खोल्ने हो आगमन?
नमस्ते।
ल गुड।
नमस्ते बाबु।
हेलो ओ आगमन, ए आगमन,
मन्दिर कुन हो हजुर?
हेलो हेलो हजुरबा, दुखा।
नमस्ते हजुरबा। नमस्ते अङ्कल। नमस्ते फुपू।
नमस्ते हजुरबा, नमस्ते फुपू, नमस्ते अङ्कल।
सन्चै हुनुहुन्छ हजुर?
ल हामी चाहिँ फाइनल्ली हाम्रो माइला अङ्कलको घरमा आइपुग्यो है। हेलो भन्नु अङ्कल।
हेलो।
अब के गरी बिचरा अङ्कलहरू खाना नखाइकन बस्नुभएको, दुःख पाउनु भयो।
के छ बाबु?
धन्न गाडी आयो भन्नु न।
अङ्कल सन्चै हुनुहुन्छ हजुर?
खै त गगन कहाँ पोखरा गयो? ए ल त्यही हो गाइस, हामी भर्खर अङ्कल घरमा आइपुग्यौँ। यहाँ यस्तो छ देखाइन्छ सर ए हाम्रो अङ्कलको घर है। अब यहाँ टिका लगाउने कार्यक्रम हुँदैछ। अब चाहिँ एकछिनमा भेट्छु ल। माइला अङ्कलको घर आयौँ अनि घर आयौँ। किन माइला अङ्कल घर? अनि हाम्रो यहाँ हजुरबा हुनुहुन्छ। हजुरबा हेलो भन्नु न।
हेलो, यो टिका लाउने बेला भयो।
टिका लगाउने बेला भयो। सुन त हाई, यता बाबु हाई, अनि फुपू त्यता हुनुहुन्छ।
हजुर
Uncle hello uncle. ल
भगवतीमा, कालीमा, लक्ष्मीमा, सरस्वतीले फल प्रसाद लगाइकन रोग कष्ट सब हरण होस्, सिद्धि बुद्धि आयु आयु वर्ष रोग कष्ट सब हरण होस्, शान्ति होस्,
सो गाइज अनि हामीले चाहिँ अब अहिले टिका लगाइरहेको छौँ। मैले चाहिँ लगाइसकेँ, नानीले चाहिँ अब टिका लगाउँदैछ।
होस्, सिद्धि बुद्धि पाओस्।
सो गाइज अनि अहिले चाहिँ यहाँ आउन
शिवको ध्यान सबै
राम्रो देख्यो न।
नानी यहाँ त।
यही हो। त्यही त सबै।
सो गाइज अनि हामीले टिका सिका सबै लगाइसक्यौँ।
फुपूकोमा देखेको थिएँ क्या, कस्तो सबै लगाइदिएको अब।
कस्तो राम्रो आएको है। हाम्रो चाहिँ यसरी हजुरबाले चाहिँ यसरी पुरै बाँधेर गर्नुहुन्छ क्या, किनकि त्यो फुस्किनु भनेर। नानी आऊ न,
मेरो हो त्यो,
मेरो हो कि।
मेरो त्यही नै रहेछ।
अनि हामी चाहिँ अब टिकाहरू सबै लगाइसक्यौँ। अनि यता छ नानी, कस्तो राम्रो आएको है। यतापट्टि अङ्कल हुनुहुन्छ। ल हेलो अङ्कल,
हेलो हेलो,
हाम्रो दाना जिल्ला हो भन्नु न।
भन्नु न, छोरी चाहिँ पहिलोचोटि आउनु भएको छ टिका लाउनलाई भन्नु।
धन्यवाद। गोर्खा जिल्लाबाट छोरी चाहिँ
किन धन्यवाद छ?
आउनुभयो,
बडा दसैँको आशीर्वाद थाप्नलाई दुःख कष्ट गरेर आउनु भएको छ, उहाँलाई धन्यवाद छ र आशीर्वाद चाहिँ थाप्न आउनु भएको छ।
thank you.
देखाउनु त।
ल अनि
बदनी लगाइदिने कि जल लगाइदिने अरे?
खास हाम्रो त जैलाई पहिला हुन्छ के अरे, अब तपाईँहरूतिर के छ कुनि।
हाम्रो ज्वाइँको पहिलो दसैँ भगवान् ज्वाइँलाई सधैँभरि आँटे ताकेको पुगोस्, मनले चिताएको कुरा सधैँभरि हाँसी खुसी भएको देख्नु पाऊँ।
एकदमै ल आशीर्वाद, राम्रो आशीर्वाद दिनु है। मेरो त्यो कपाल
हिजो त टिका भयो
फेरि हाम्रोतिर चाहिँ फेरि हिजो नि टिका लाउँछ फेरि।
हो।
हजुर।
यतिकै हिँड्थ्यो अनि
उता बताइन्छ त भएन नि।
सो गाइज, अनि अहिले चाहिँ अब हामी सबै टिकाहरू लगाइसकेको छौँ अहिले चाहिँ।
आगोमानले नि
अनि अब चाहिँ
साथीले ल्याउने चुन्नुल बनाएर चाहिँ
होटलको होला कि होटलको चोरेर लान्छन् भनेर
अनि यता हुनुहुन्छ। हेलो हजुरबा, ल
चुन्नुल बनाएर चाहिँ त्यो त
यो पनि
ह्याप्पी दसैँ हजुरबा, ह्याप्पी दसैँ।
हेलो हेलो
दिनको होला है।
हेलो आगमन भाइ, ए भाइ त नि ल, अब धेरै पढ्ने ज्ञानी हुने है।
एक टेपमा साला साला के
महाशाला महाशाला
महासाला
हामीले चाहिँ खाना खान लागेको है, टक्क लगाएर दाल खाना अनि
खाँदैन कुखुरा मात्रै हो।
ए
अचार चटनी तरकारी एन्ड राइस।
अन्डा खाने अन्डा
किन गुनगुन गुनगुन गरिरहेको छौ बहिनी? लगायो भने अब चाहिँ हामी खानाहरू खान पर्ने हुन्छ है। नानी छ यतापट्टि,
हात्ती हात्ती।
यसरी खाना।
गाइज म चाहिँ पैसा गर्ने हो यो चाहिँ, यो यति पैसा चाहिँ मलाई हजुर।
अङ्कलको घरमा आएर टिका सिका लाएर खाना खाएर चाहिँ अब हामी निस्किन पर्ने हुन्छ। अहिले ठ्याक्कै 3 बजिसक्यो है, एकदम ढिलो हुन्छ, एकदम ढिलो ढिलो भइरहेछ। अब हामीसँग मात्र 1 घन्टा मात्र बाँकी छ, 4 बजी त हामी केही नभए यहाँबाट निस्किनु पर्ने हुन्छ। ल माइला अङ्कल, ल यता आउनु ल, अब हामी जान्छौँ। अब माइला अङ्कलको घरमा आएर बिहेपछिको टिका, दसैँको टिका पनि लगाइयो है, भनेर पहिले टिका लगाइयो।
ल हुन्छ। हो पहिलो लागि यो दसैँको
अनि अब त्यही होला, अब चाहिँ हामी यहाँबाट निस्किन पर्ने हुन्छ। ल बाई भनिदिनु त, ल बाई बाई।
बाई।
ल हजुरबा यता आउनुहोस् ल।
होइन, म त उतै जाने हो सँगसँगै।
ए होइन, यहाँ भिडियोमा त आउनु ल। अनि अब हामी जान्छौँ है।
ल त नि अब टिका लगाइयो, अब फेरि अर्को ठाउँ पनि टिका लगाउनु जानुपर्छ फेरि।
एकदम एकदम
समय छोटो छ।
नातिनी र नातिनी जहिले भ्याइ नभएछ है
नातिनी ज्वाइँ बल्ल अहिले फर्स्टचोटि आएको।
फर्स्टचोटि। अनि ल त्यही अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, हेर्दै गर्नु स्टे ट्युन। ल फुपू अब ल यता भ्लगमा आउनुहोस्। ल अब हामी जान्छौँ है, अब राम्रोसँग बस्नु एकदमै हजुर।
हस् ल, अहिले पहिलो टिका लाउनु भयो ज्वाइँ सबहरू राम्रोसँग जानुहोस्, शुभयात्रा
अनि के आशीर्वाद दिनु भन्नु त?
आशीर्वाद। अब अहिले दुईजना आउनुभयो ज्वाइँ र नानी, अर्कोचोटि तिनजना भएर आउनुहोस्, मेरो आशीर्वाद।
ल त्यही हो, के छ विचार?
ल बाई बाई।
ल कस्तो, जाम ल जाम ल। अनि बाई आगमन, तिमी जाने हो? जान्नौ?
जाने हो टिका लगाउने के भयो त नि?
आऊ जाम आऊ, हिँड जा, माथि जा, मुस्ताङ जाम हिँड।
अनि अहिले त आऊ यहाँ। अनि अहिले त
अङ्कल यो कुन हिमाल रे अन्नपूर्ण के रे?
यो guys, as you can see this is Annapurna Himal है, अलिकति मात्र देखिरहेको छ।
यो अन्नपूर्ण दिदी छ
जान्न?
जाऊ तिमी जाने भए दिदीहरू आउने बेलामा आऊ।
ल
जाऊ पऱ्यो दिदीसित
मम्मी
ल अङ्कल हजुर जाने हो त?
बाई।
ल जानु न।
म जानु।
हस् ल अङ्कल गयौँ है त। ल bye bye uncle, bye bye. ल बाई बाई फुपू,
असम फुपूला बिजी भएर गोर्खामा टाइम
ल फुपू बाई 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 बाबु। ल गयौँ है त।
अब
ल अनि अब हामी यहाँ निस्किन पर्ने हुन्छ। मलाई दिँदैन आइसक्रिम खानु न,
आगमन
मलाई दिन्न, मलाई दिन्न तिन आइसक्रिम। म खान्छु ल, हस् साँच्ची नै मैले खायो भने म त फेरि दिन्न नि फेरि।
आगमन कति जना हो? मुस्ताङ यहाँको
हस् खाएँ है भन त ल, म खाऊँ किन खानु? ल यस्तै हेलो भनिदियो, हेलो भनिदिउ नि ल, खै छिटो हेलो भन न, तिमी हेलो भनिदेऊ ल।
हेलो भन्नु।
हेलो.
यहाँ के हो नाम तिम्रो?
Angel Pun.
Angel पुन हो। तिम्रो नाम के हो रे?
Sahida Pun.
Sahida पुन है। यस सो गाइज, अनि अहिले चाहिँ हामी अब हजुरआमा घरमा छौँ टिका लाउनको लागि चाहिँ। अनि अब मलाई उसले चाहिँ आइसक्रिम दिन्छु भनेछ है, देऊ नि त ल, म आँखा चिम्म गर्छु ल। खै त मलाई हात थाप्छु ल यहाँ। Thank you हजुर, म आएँ ल खाऊ। सो अनि अब चाहिँ म यहाँ टिका लाउन पर्ने हुन्छ है। यता अङ्कलकोमा चाहिँ हजुरआमा हातमा टिका लाउँछौँ। टिका लगाएपछि तपाईँहरूसँग अहिले म एकैचोटि
आगमन होइन
ल अङ्कल हामी भेट्दै गर्नुपर्छ हामी अब अहिले चाहिँ लाग्छौँ है।
Okay okay okay.
ल Aunty bye bye, हजुर बाई बाई ल। सो यहाँ चाहिँ हामी चाहिँ फाइनली हाम्रो यहाँ ट्रक आइसकेको छ अनि हामी चाहिँ ट्रकमा चढेर जान पर्ने हुन्छ। खास हामी चाहिँ गाडी नपाएर हो। अनि त्यहाँबाट चाहिँ ल ल
बाटो हटाउन यो
ल ल ल। सो गाइज अब चाहिँ हामी ट्रकमा जान लागेको छौँ कि है। अब यहाँ त अब 1 घन्टा पुगिन्छ हामी ट्रकमा चढेर।
यतिन्जेलसम्म ट्याक्सी चढाएको थियो, अब मलाई ट्रकमा चढाएँ। मुस्ताङ गएर घोडामाथि चढाउनु भनेर।
अनि यतापट्टि हाम्रो दाइ हुनुहुन्छ, दाइ यसो हात हलाइदिनु होला भनिदिनु।
चलाइदिन्छु घोडा पनि।
अनि त्यस दाइले चाहिँ हाम्रो चाहिँ अब लिफ्ट दिनुभयो, तर अब बाबाहरूलाई त चिन्नु भएको, हामीलाई त अब चिन्नु नभएको होला है।
बाबालाई चिन्नु भएको अरे?
चिन्नु पर्छ हाम्रो बाबालाई।
अनि अनि त्यहाँ
हरि अङ्कललाई बाबाले
अनि अब चाहिँ हामी यहाँबाट जान पर्ने हुन्छ गाइज। ओभर रमाइलो भइरहेछ, मजा भइरहेछ। भ्लगमा आउँछ लगायत अब चाहिँ हामी यहाँबाट जान्छौँ ल। Bye bye everyone, happy Dashain. ल happy Dashain, happy Dashain.
plus Minus
Divide ल
भन्दैन।
हामी प्लस हुन्छ अब।
हामी फाइनली घरमा आइसक्यौँ। अनि यहाँ हेलो मम्मी, ह्याप्पी दसैँ। ल नमस्ते गर एकचोटि। मम्मीले त हगै छोड्नु भएन त। ल ह्याप्पी दसैँ, नमस्ते।
के छ के छ खबर? रुनु भयो क्या? नरुनु है भनेको। सो गाइस अनि फाइनल्ली हामी कहाँ पुग्यौँ? मुस्ताङ। ओएमजी। किन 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 रुनु भएको र नरुनु? अब हामी आइसक्यौँ त अनि। सो गाइस अनि अहिले चाहिँ मम्मी चाहिँ इमोसनल हुनुभयो। अनि हामी चाहिँ फाइनली घर आइसकेको छौँ। नरुनु नरुनु, मेरो आशा नानी पुस्दै त।
तिम्रो बाबा आउँदैन खोज्नु आउँदैन त्यसै।
सो गाइस अनि अहिले चाहिँ हामी फाइनली आइसकेको छौँ टिका लगाउनलाई चाहिँ। टिका लगाउन
अरू होइन।
भेटघाट
अरू त भेटघाट हो। सो अनि ल त्यही हो, के भन्न चाहन्छ हाम्रो फ्यामिलीलाई के भन्नु त? ल चस्मा खोलेर भनिदिनु त, ल
फाइनल्ली भन न।
ल भनिदिनु त छिटो।
के भन्नु थियो?
फाइनल्ली मेरो छोरी चाहिँ आउनु
फाइनली मेरो छोरी ज्वाइँ आउनु भएको छ दसैँमा टिका लगाउन भनेर आउनु भएछ। अब टिका लगाउनु सुरु हुन्छ भोलिबाट।
भोलिपल्ट, आज चाहिँ नलगाउने, अब आज चाहिँ किनकि
आज
माछा
लगाएछ है फाइनल्ली। अनि के छ सुन्दा बहिनी?
ठिक छ।
आऊ तिमी यता आऊ ल, बाबा यता आऊ त। लगाएछ नि त्यही हो।
त्यो होला क्या
अनि यताको वेदर चाहिँ एकदमै ओभरै चिसो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो पानी त परेको छैन, चिसो चाहिँ एकदमै चिसो छ। अनि हामी चाहिँ फाइनल्ली
छिटो गर मलाई। कहाँ चढेको
घर दाइ कहाँ जानुभयो दाइ?
खेतमा?
ए ल
सबैजना त तल पारा
कहाँ? ए सो गाइस हेर्न सक्नु, आमामा टिका त ओभरै भएछ। आमामा खै हेर्नु छैन।
ल भाउजू आउँछु माथि।
ल गाइस बाई बाई, ल बाई भनिदिनु।
Bye bye.
अब हामी आइसक्यौँ। ल कतिजनाले भन्नुहुन्थ्यो हुन्छ नि मम्मीलाई पो, अब मम्मीसँग तपाईँहरूलाई कतिलाई हेर्न मन लाग्थ्यो नि त होइन।
दिपेङ्का मलाई भित्र एरिन्छ एरिन्छ।
फाइनली अबको 4-5 दिन
फाइनली अब 4-5 दिनसम्म हेर्नु होला, त्यसपछि फेरि जानु होला।
जानु होला, जानु होला। हेलो फुच्ची, हेलो,
हिजो अर्को को रे त्यो उसको छोरी आएको, तर अङ्कल के अरे विश्वासको छोरी आएको।
ल बाई बाई। अँ अँ अँ
अनि एरिनलाई त हाम्रो फ्यान, यो हाम्रो फ्यान हो नि भनेर सोधेर हामीले टिकटकको भाइ भेट्यो कि के अरे होइन के अरे युट्युबको भाइ भेट्यो, भाइ भेट्यो भनेर मेरो फ्यान हो भन्दै उसको आन्टीसँग भन्दै थियो कि
ल गाइस बाई बाई। ल ल ल म बाई गरिदिनु, म बाई गरिदिनु।
प्रियङ्का हाई। दिपेङ्का दिएङ्का
हेलो बाबु नानी, हेलो भनिदिनुहोस्।
दिएङ्का
हेलो, ल बाई बाई। कति बेला आउनुहुन्छ होला भनेर यहाँ हाम्रै भ्लग हेर्दै बस्नु भएको छ बिचरा।
गाडी रोकेको ठाउँ पाउनु रहेछ त।
होइन मान्छे थियो
ए हो मम्मी, ल चाहिँ ल नाचिदिनु नि त, ल ल ल
पागलहरू मान्छे थियो।
नाच्दिनु न, नाच्दिनु ल। सो गाइज अहिले चाहिँ हामी आइसक्यौँ पसलमा। हजुरहरूले याद होला यो, हजुरहरूलाई याद होला गाइज यो पसल अलिकति धेरैभन्दा धेरै चेन्ज भइसकेको रहेछ।
के ल्याउने हो र? फलफुल केही ल्याएन।
पहिला म बसेको बेलाभन्दा अहिले धेरै चेन्ज भइसकेको छ है।
एकदम धेरै यो सिसा सिसा चटचट्टै बनाएर
एकदमै सिसा उता हालेर अनि टक्क ट्याक टुक्क बनाएर चाहिँ।
यो यस्तो बनाएँ।
ए अँ त नि पहिला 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 यहाँ सुत्ने ठाउँ चाहिँ अलिक छैन नि त।
यता थियो छैन, माथि
ल
गाइस अहिले हामी घरमा आइसक्यो। भाउजू थाहा पाइसक्नुभयो, एरिन थाहा छैन। आऊ सुन त। हेलो भाउजू, कता हो कता? ल ह्याप्पी दसैँ। ल गरेँ नि। ल ल फेरि रुन थाल्यो त नि। किन रुने होला सबै? मम्मी आयो नि रुन बह, भाउजू नि रुन बह,
भाउजू नमस्ते।
रुन बह है रुन बह। नरुन खै त एरिन?
खै ए बाबा
के भयो बाबा?
किन रुने? आमामा ए नमस्ते।
नमस्ते। नमस्ते।
किन रुनु भएको त?
माया मारेर गइहाल्यो के अरे?
आँसु आएछ।
नरुन नरुन ल। एरिन कहाँ भाउजू? कहाँ गयो? लुकाइदिनु। कहाँ लुक्यो त्यो फेरि? एरिन त्यसो होइन। एरिन राजा छैन कि एरिन? छ त भाइ?
छैन।
खै त भाउजू एरिन? के थाहा खोज न तिम्रो भलालाई।
मलाई तर्साइदिइरहेको गुइए मेरो सातो गयो।
तिमीले रोयौ क्या फेरि है? ल त्यसै
किन रोएको त नि? किन रोएको त नि?
एरिन हाई। को हो रे, को हो रे?
को अरे? को होइन नि? को हो?
को म? मेरो नाम भनिदेऊ न।
चुप त नि।
रु सबै के हो? म फुपू रहेछु रुनी भनेर सल्लाह गरेछन् क्या हो?
रहेको हो? नरौ मेरो बाबा, किन रोएको र हजुर? अनि
हस् भने चाहिँ न।
मैले त सातो लगाइदिएको यहाँ एरिनले। यस्तो नि
ल त्यही हो गाइस, अब हामी भर्खरै घरमा आइसक्यो। एरिन आउन जा
अब
गान्जोलीले। ल अब म अब समात्छु एरिनलाई। तिन ल समात।
मेरो डेन्जर सातो लगाइदिएको यहाँ। गाइस अनि अहिले चाहिँ हामी चाहिँ अब टक्क जस अलिकति त्यो के भन्छ अरे त्यसलाई, त्यो खाएर भनौँ न, अनि त्यो खाएर चाहिँ अनि अब चाहिँ ससेज खाएर चाहिँ अब हामी खाना खान लागेको है। आमामामा आज त छोइ नसकिन्छ मलाई चाहिँ, गाह्रो छ मलाई आज।
मासु पनि है।
यता मम्मी हुनुहुन्छ, उता बाबा हुनुहुन्छ, यता सुन्ता आमामामा डिभाइड माइनस टक्कै। हजुर
भैँसीको मासु, भैँसीको
खै कहाँ छ भैँसीको मासु
भैँसी र सुँगुरको मासु हो।
कहाँ छ?
बुवाले भन्नुहुन्छ।
टक्क नानी यहाँ छ, नानी चाहिँ अनि नानीले चाहिँ खाना नखाने रे।
किनेर ल्याएको नि, किनेर ल्याएको।
अनि अब के गर्ने, अब खाना खानै पर्ने छ। मासु दिदी यो मासु धेरै हुन्छ कि? दिदी आज त ओभर मासु धेरै हुन्छ, कसम से गफ लागेन। आज मासु लास्ट खाइएछ यार। आमामा यो चाहिँ रहेको छ बुङ्गुर है, अनि यो रहेको छ कुखुरा। ल खाए ल। उसले फेरि बुङ्गुरै खान्न है। अब नहाल्ने मलाई फेरि, मलाई एकदम गाह्रो भइसक्यो गाइस है।
म हाल्दिनँ। भन न, भन जाऊ।
ल अब चाहिँ खानाहरू खान्छु, खानाहरू खाएपछि भेट्छु तपाईँहरूसँग।
ल भन, ल भन। पुसाउलाई अब के देखाउँछु रे?
मासु मासु
मासु देखाउँछु। कहाँ छ मासु खै?
ल म लान्छु ल, जा ल पुसाउलाई समात, ल पुसाउलाई।
ल के हो यो?
होइन होला, के को मासु यो?
कुखुरा माछा भेडा।
यो कसको लागि हो?
कुखुरा माछा भेडा रे
यो मासु कसको लागि हो?
सुन्दा फुपू
तिनटा।
तिनटाको लागि? को को?
अनि
अनि
फुपू अर्को नि फुपू।
फुपू, अर्को फुपू।
ल
ओहो ल गाइज, अनि यो मासु चाहिँ हाम्रो लागि अनि कसले भनेर भाग लगाइदिएको नि यो चाहिँ हाम्रो लागि भनेर बेबी?
फ्रिज लगाइदियो अब।
हाम्रो लागि
सो गाइज अब चाहिँ हामी आएको यहाँ चाहिँ फेरि हामी मात्रै होइन नि, यति धेरै बस्ती यति धेरै मान्छे हुनुहुन्छ नि त यहाँ। खाना मासु है, फेरि मासु
बाह्र मासु कहाँ छ? बाह्र मासु बाह्र मासु छ क्या?
यहाँ दाल। बाख्राको होइन कि च्याङ्राको भन न, च्याङ्राको
च्याङ्रा नै बाख्रा हुन्छ है।
भन्छ भन्छ भन्छ। ल त्यही हो गाइज, अब यदि लास्ट चाहिँ हँसाउँछ म त कति एक महिनापछि भेटेँ।
घरमा गए राँगोको सुकुटी ससुराली आए,
ल अब एकछिनमा भेट्छौँ है, बाई। हजुर
घरमा गए राँगोको मासु, ससुराली आए च्याङ्राको मासु, कहाँ जान्छ म ज्वाइँ ए ज्वाइँ, गाह्रो छ ज्वाइँलाई। त्यही हो, अब चाहिँ भनौँ न हामी फाइनली कहाँ आइपुग्यौँ बेबी? हामी फाइनली कहाँ आइपुग्यौँ भनिदिनुहोस् न।
पोखरा।
यो पोखरा कि मुस्ताङ हो?
पोखरा
मुस्ताङ हो यो।
होइन, पोखरा हो।
ल मम्मीलाई सोध त।
मामु यो पोखरा हो र।
अनि चाहिँ हामी चाहिँ अब आइसकेर चियाहरू खाएर अनि पसल गएर पनि अनि बाबा चाहिँ खेतबाट आइसक्नु भएको छ। अनि बाबालाई अब भ्लगमा लिनै पऱ्यो नि बाबा, होइन त?
देख्नु पर्यो कति महिनापछि।
हेलो बाबा, अहिले चाहिँ अँध्यारोमा टमा आँखा टल्के, एक महिनापछि चाहिँ टल्किरहेको छ।
होइन, एक महिनापछि बाबा।
अनि बाबा चाहिँ अब यस अहिले सिजनको बेला भएर चाहिँ बाबा एकदम बिजी म्यान हुनुहुन्छ, कि बिहान कि बेलुका मात्रै, दिउँसोभरि बाबा देख्न पाइँदैन। हामी चाहिँ अनि अब आयौँ, अब आज यस्तो यस्तो गरेर खानासाना खाएर रेस्ट गर्छौँ, भयो भने भोलि टिका लाउँछौँ। अनि त्यसपछि उता अब ठुलमम्मी घर पनि जानै पर्यो चिमाङ। त्यसपछि अर्को दिनमा सुन्तालाई काठमाडौँ घुमाउनु, ए काठमाडौँ मुक्तिनाथ घुमाउनु लानै पर्यो। ल गाइस त्यही हो, अब एकछिनमा भेट्छु। सो गाइस अनि अस्ति नै चाहिँ मम्मीले सरी। सो गाइस अनि अस्ति नै चाहिँ हाम्रो घरमा चाहिँ यहाँ च्याङ्रा काटेको थियो। अनि मम्मीले चाहिँ भिडियोमा चाहिँ कुर्ची भएन है छोरी खाना हो है भनेर भिडियो पठाउनु भएको थियो। अनि हाम्रो चाहिँ अर्ग्यानिक ससेज चाहिँ हाम्रो घरमा यहाँ रेडी भइसकेको छ। यहाँ यसरी ससेज है, ससेज यो चाहिँ ढुङ भन्छौँ हामीले चाहिँ, ढुङ भन्छौँ ढुङ।
होला।
अनि बाबा त्यहाँ हुन्छ, बाबा hello, mummy hello,
hello
hello
Sunita hello, ए एरिन हेलो, बाबु हेलो, भाउजू हेलो,
हेलो,
मेरो साथीको मामुको नाम
सुन्ता हेलो।
के हो?
सुनिता।
ओ ल गाइस अब चाहिँ हामी खानुपर्ने हुन्छ यो चाहिँ। अनि खाना चाहिँ एकछिनमा खाने। अब सुन्ताले फेरि चिकन बाहेक केही नै खान्न के, अनि त्यो आज नि बिचरा मासु खाने पाएन आज,
आम्मा, मासु जब च्याङ्रा आज।
अनि उसले नखाने। ल गाइस अब चाहिँ सुन्ता ट्राई गर्छ त।
बुहारीले, हाम्रो बुहारीले पनि खाँदैन नि।
ए उसले खान्न नि, बनेन ठ्याक्कै हुने रहेछ। मासु नखाने नाम ठ्याक्कै हुने रहेछ, के गर्नु अब।
यसो हुन्छ बा।
सो गाइज, कस्तो फेस कस्तो राम्रो चमक आएर होला है, आउनै पऱ्यो नि। 12,000को त्यो सिट आएपछि त नआउने कुरो भएन। सो अनि अहिले चाहिँ हामी चाहिँ खानासाना खाएर चाहिँ बसेको। अनि यहाँ एरिनले के गरेको रे अहिले? गरे गरे भएछ। ए साँच्ची यहाँ तिमीलाई कति धेरै मान्छेले एरिन खै भन्थ्यो। ल ल एउटा गीत गाइदियो बादल सरी, ल छिटो।
बादल सरी वरिपरि पछि लाग्ने छु, बादुल्गी बनेर पछ्याउने छु, हावा सरी वरिपरि।
त्यसपछि मलाई आउँदैन,
ल अनि सुन्ता बहिनी अनि म एरिन नानी सबैजनाले हामीले चाहिँ फेस स्किन केयर गरेर एकदमै ग्लो ल्याएर फेसमा चमक ल्याएर चाहिँ बसिरहेका छौँ। अनि यतापट्टि हुनुहुन्छ हाम्रो मम्मी,
हाम्रो त केही नलाए पनि फेस राम्रो, चाउरी परेर मात्रै हो, मेरो फेसमा केही छैन।
नत्र त फेरि सकिएन नि फेरि कसरी मम्मीलाई।
सक्दैन कसैलाई, कोपिलालाई कसैले सक्दैन।
मेरो सेतो हुने क्रिम छ नि उता पिङ्क कलरको ढक्कन
कहाँ छ? जाउ ल्याऊ, जाउ ल्याऊ, ल जाउ जाउ ल्याऊ। अनि त्यही हो गाइज, अनि ओभरअल फाइनली है टक्क हामी
देखाइदिउँ,
पर्दैन।
चाहिँ मुस्ताङमा छौँ। अहिले चाहिँ मुस्ताङ आइसकेको छौँ। आजको ब्लग यस्तो लामो छ कि लगभग सायद 1 घन्टाको भयो होला आजको ब्लग है सुन्दा बहिनी।
देखाइदिउँ।
अनि आजको भ्लग डेन्जरै लामो छ। मेरो थाहा छ मलाई मेरो स्किन बवाल आएको छ भन्ने कुरा मलाई त्यो के अरे मैले फेस गरिसकेको छु नि त लाइटमा। अनि त्यहाँबाट चाहिँ आजको भिडियो यस्तो बवाल एकदमै धेरै बिहे गरेपछि ससुरालीमा मामा घर, हजुरबा हजुरआमा साइडमा सबैजना आफन्त घरमा चाहिँ टिका लाउँदै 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 फाइनली हामी कहाँ आइपुग्यौँ?
लगाउनु खोजेको।
ससुराली।
ससुराली। सो अनि त्यसपछि चाहिँ अहिले चाहिँ हामी यहाँ अब मुस्ताङमा छौँ। अनि हामीले चाहिँ यहाँ टिकाहरू लगाएको छैनौँ। आज चाहिँ अब हाम्रो के हुन्छ भने ठ्याक्कै यता पनि दिन बार हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब सकेसम्म भोलि नभए
रुममा नेट चल्दैन, यिनीहरू यहाँ चलाउँछ कि।
अनि नभए भोलि या पर्सिसम्म चाहिँ टिकाहरू लाउन पर्ने हुन्छ हामीले चाहिँ। अनि त्योभन्दा अगाडि आज एकदमै थाकेको छौँ, तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो होला गाइज है। अनि यति भन्दै अनि आजको हाम्रो भ्लग चाहिँ मैले अब यतै इन्ड गर्न पर्ने हुन्छ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर एउटा छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नुहोला। यति भन्दै अनि आजको भ्लग चाहिँ यतै एन्ड गर्न चाहन्छु। So thanks for watching this video.
फेरि गर न, फेरि गर न,
तपाईँलाई हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला।
फेरि गर।
नेक्स्ट भिडियोको लागि वेट गर्न भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद, tata, bye bye, good night everyone, happy Dashain mummy, happy Dashain.
Happy Dashain.